यतिखेर रवि, बालेन, कुलमान जसरी एकता भएका छन्, यसलाई शुभ सङ्केत मान्न सकिन्छ या यसलाई अनिष्ट मान्न सकिन्छ? के हो यो कुरो?
यो अत्यन्तै शुभ सङ्केत हो यो देश र माटोको लागि।
अब देश बन्छ त, देश बनाउने युवाहरू हुन् कि यो देशलाई झन् भड्कालोमा हाल्ने नेता युवाहरू हुन् यिनीहरू?
होइन, यिनीहरू चाहिँ देश बनाउने, साँच्चीकै देश बनाउने युवा हुन्।
साँच्चीकै देश बनाउने योद्धाहरू हुन् यिनीहरू त?
हो, देश बनाउने।
तर होइन रे, विदेशी दलालहरू हुन् रे यिनीहरू त, एमसिसीका मतियारहरू हुन् रे।
यस्तो छ यो देशमा जङ्गबहादुरलाई पनि साँच्ची नै इतिहास हेर्ने हो भने जङ्गबहादुरलाई क्रूर शासक होइन भन्थे भने अहिले पृथ्वीनारायण शाहको फोटोलाई पनि लात्ती हान्नेहरू पनि जन्मे नि त यो देशमा, होइन र? त साँच्ची नै भन्ने भने पृथ्वीनारायण शाहको योगदानले नै आज तपाईँ म नेपाली भनेर यो नागरिकता बोक्न पाएका छौँ नि त, होइन? मलाई यति बुझ्न सक्दिनँ यो नेपाली जनता र नेपालीमा सचेतना कहाँ गयो क्या? आज हेर्नुहोस्, भारत त्यत्रो ठुलो देश र विभिन्न जात जाति भाषा भाषी बस्ने देशमा पनि तर महात्मा गान्धीको फोटोलाई, तस्बिरलाई पूजा गर्छन् र उहाँलाई सम्मान गर्छन्। कहिले पनि महात्मा गान्धीको कुनै पनि मूर्ति अथवा तस्बिरलाई थुकेको अथवा लात्तीले हानेको मैले कहिले पनि देखिनँ के, होइन? तर यो देशको जनता के भएको, जसले नेपाल बनायो, नेपाली भूमि बनायो, जसले यो देशलाई चाहिँ चिनायो, होइन, तीलाई चाहिँ सम्मान गर्न किन जानेनन् यिनीहरूले भने यो नै सबैभन्दा दुःख लाग्छ।